हेलो, नमस्ते। यो चाहिँ सुकेटारभन्दा थोरै तल रहेको घन्टी गेट हो। पाथिभरा क्षेत्र विकास समितिले निर्माण गर्नुभएको घन्टी गेट सँगसँगै हामी पाथिभरा क्षेत्रमा प्रवेश गरेका छौँ। यो चाहिँ सुकेटार हो। 2420 मिटर उचाइमा अवस्थित सुकेटारमा ताप्लेजुङ जिल्लाको एकमात्र सुकेटार विमानस्थल पनि रहेको छ। र हामी 1805 मिटरमा अवस्थित फुङलिङ बजारबाट 2420 मिटरमा अवस्थित सुकेटार आइपुगिसकेका छौँ। यो सुकेटारसम्म चाहिँ पक्की सडक छ भने त्यस पश्चात कच्ची सडकको यात्रा सुरु हुन्छ र यो दृश्य एकदमै सुन्दर देखिएको थियो डाँडाकाँडामा भने। सडक चाहिँ अलिकति हिलो भएका कारण ड्राइभरलाई चाहिँ गाह्रो पनि भइरहेको अवस्था थियो र प्यासेन्जरलाई पनि हल्लाइरहेको अवस्था थियो हिलोले गर्दाखेरि। तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। तर जङ्गलमा सेतो गुराँस फुलिरहेको अवस्था थियो, जसले चाहिँ हाम्रा आँखाहरूलाई चाहिँ एउटा मनोरम दृश्य चाहिँ प्रदान गरिरहेको अवस्था पनि थियो। यत्तिकैमा हामी साथीहरू 2800 मिटरमा अवस्थित काफ्लेपाटी भन्ने ठाउँमा आइपुग्यौँ। यसलाई तल्लो फेदी अथवा सानो फेदी पनि भन्ने गरिन्छ। यहाँसम्म चाहिँ सडक छ, त्योभन्दा माथि सडक छैन अथवा भनौँ गाडी पुग्दैन। त्यस पश्चात हाम्रो यात्रा सुरु भयो, पैदल यात्रा। बाटो पनि सोलिङ गरेको बाटो एकदमै राम्रो नै छ भन्ने लाग्छ मलाई। तपाईँहरूलाई पनि राम्रै लाग्छ जस्तो लाग्छ। त्यस पश्चात चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी यो ढुङ्गाका सिँढीहरू मार्फत उकालो लाग्यौँ। यो बिचमा चिमाली पनि भन्ने गरिन्छ सेतो गुराँसलाई, त्यो पनि थियो। एकजना हाम्रो दाइ चाहिँ हिँड्न नसकेर उहाँलाई बोकेर ल्याउँदै हुनुहुन्थ्यो। यतिकैमा हाम्रो आमाहरू चाहिँ 70 वर्ष नाघ्नुभएका आमाहरू चाहिँ ठुलो फेदीसम्म पुगेर फर्किनु भएको थियो। उहाँहरूलाई गाह्रो भएका कारणले गर्दाखेरि। उहाँ धनकुटाको आमा हुनुहुन्छ, चुच्चे बुलाकी लगाउने आमा। उहाँलाई चाहिँ मन्दिर जाने रहर भएर आए तापनि अत्याधिक चिसोका कारण चाहिँ उहाँ फर्किनु भएको हो, उहाँले बताए अनुसार। र यदि तपाईँ पनि मन्दिर जाँदै हुनुहुन्छ भने र तपाईँलाई स्वास्थ्यमा अलिकति असहज परिस्थिति आइपरेको र मलाई गाह्रो हुन्छ जस्तो लाग्यो भने चाहिँ आफूलाई चाहिँ उँभो लानुभन्दा पनि उँधो फर्किन सक्नुहुन्छ तपाईँहरू। आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। हामी यतिकैमा यो बलु डाँडामा पुग्यौँ। यो बलु डाँडाको दृश्य हो। 2936 मिटर उचाइमा रहेको बलु डाँडा। यहाँ तपाईँले आफूलाई मन परेको चिजहरू किन्न सक्नुहुन्छ अथवा भनौँ खान सक्नुहुन्छ अनि पूजाका सामग्री किन्न सक्नुहुन्छ। अघि मैले काफ्लेपाटी भनेको थिएँ, जसलाई सानो फेदी पनि भनिन्छ। त्यहाँ पनि तपाईँहरूले चाहिँ पूजा सामग्री किन्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँलाई चार्टमा देखाइएको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर।
ल हो।
को भाग्यमानी भनेर हाम्रो दाईहरूले कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको दाईहरू, हामी एउटै गाडीमा परेका थियौँ। र यस पछाडि चाहिँ उहाँहरू अब के हुन्छ भनेर अहिले जुन टिकटकमा भाइरल थियो नि, त्यही कुरा भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ अब सास बढ्छ, अब चिसो हुन्छ, अब उकालो आउँछ अनि गाह्रो हुन्छ भनेर भन्दै थिएँ। यस पश्चात पनि उकालो नै छ, अलिअलि तेर्सो तेर्सो ठाउँ ठाउँमा, र धेरैजसो चाहिँ करिब करिब उकालो नै छ। र कोही उकालो गइराख्नु भएको थियो भने कोही मन्दिरको दर्शन गरेर फर्किराख्नु भएको थियो। यो गुराँसेभन्दा मास्तिरको दृश्य हो। गुराँसेमा पनि घरहरू एक दुईवटा छ। यहाँ चाहिँ चार्ट राखिएको छ अथवा भनौँ सूचना पाटी राखिएको छ। यो गुराँसे 3057 मिटर उचाइमा अवस्थित छ। यहाँ तपाईँले केही खाजाहरू पनि खान सक्नुहुन्छ। यो मान्छेहरू जुन देखिएको दृश्यभन्दा थोरै तलतिर चाहिँ घरहरू थियो, त्यो दृश्य चाहिँ मैले खिच्न भुलेछु। अनि उहाँहरूले हामी कहाँ छौँ भनेर हेर्दै हुनुहुन्थ्यो हाम्रो दाईहरूले। अनि यसरी आमाहरू मन्दिरको दर्शन गरेर बिहान बिहानै फर्किँदै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हिजो नै ठुलो फेदीमा बसेर मन्दिरको दर्शन गरेर फर्किनु भएको धेरै जसो हुनुहुन्थ्यो र उहाँहरूलाई गाह्रो पनि भइरहेको थियो, तर पनि रमाइलो भयो। मन्दिरको दर्शन गर्दाखेरि खुसी लाग्यो। हिँडेर गए पनि मन्दिरमा माथि पुगेपछि चाहिँ रमाइलो भयो। माताले बोलाउनु भएको थियो, हामीले पुगेर सकुशल आयौँ भनेर खुसी पनि हुनुहुन्थ्यो। हिँड्न पनि धेरैजनालाई चाहिँ गाह्रो भइरहेको थियो, होइन, किन भन्दा चाहिँ हिउँ परेर अत्याधिक चिसो पनि भइरहेको अवस्था थियो। यसरी मान्छेको चाहिँ भिडभाड नै थियो। कोही बोकेर उकालो गइराख्नु भएको थियो भने कोही बोकेरै ओह्रालो झरिराख्नु भएको थियो अथवा भनौँ गन्तव्यतर्फ फर्किराख्नु भएको थियो। यहाँनिर चाहिँ काफ्लेपाटी जुन ठाउँमा मैले अघि भने, 2800 मिटर उचाइमा अवस्थित काफ्लेपाटीसम्म चाहिँ गाडी पुग्छ अथवा भनौँ यातायातका साधन पुग्छन्, त्योभन्दा माथि पुग्दैन। त्योभन्दा माथि जानको लागि चाहिँ हिँड्न सक्नेहरू हिँडेर जानुहुन्छ भने हिँड्न नसक्नेहरूलाई चाहिँ हाम्रो दाजुहरूले बोकेर लानुहुन्छ, भाइहरूले बोकेर लानुहुन्छ। उहाँहरूलाई पठाउ पनि भन्ने गरिन्छ अनि ट्याक्सी पनि भन्ने गरिन्छ, उहाँहरूले नै लानुहुन्छ। पर केजी 200मा अप एन्ड डाउन हुन्छ काफ्लेपाटीदेखि मन्दिर अनि मन्दिरदेखि काफ्लेपाटीसम्म। अलिअलि गाह्रो पनि भइरहेको थियो, सास बढिरहेको थियो। म चाहिँ अलिकति हेभी भएर पनि सास बढ्छ। हामी यत्तिकैमा ठुलो फेदी आइपुग्यौँ। यसलाई फेदी अथवा ठुलो फेदी भन्ने गरिन्छ। 3202 मिटरमा अवस्थित यो ठुलो फेदीमा आवासका लागि विभिन्न घरहरू छन् भने तपाईँले पूजा सामग्रीहरू खरिद गर्नका लागि पनि पसलहरू प्रशस्तै मात्रामा रहेका छन्। यो ठाउँमा हिउँ परेर एकदमै चिसो पनि भइरहेको थियो। तपाईँले घरका छानामा, टोइलेटमा अनि पानीहरू थापेकै ठाउँमा जमेको थियो। यसरी यो घरको आँगनमा पनि हिउँ नै हिउँ जमेको थियो। कोही मन्दिर पुगेर यसरी फर्किँदै हुनुहुन्थ्यो भने हाम्रो नानु चाहिँ यहाँ अगाडि हुनुहुन्छ। हाम्रो साथीहरू चाहिँ अघिको टिम छुटिसक्नुभयो, नानु र हामी दुईजना मात्र बाँकी रह्यौँ। अनि हामी पनि उकालो लागिरहेका छौँ जसोतसो। हिउँ खेल्न पनि रहर छ अनि उकालोमा हिउँमा हिँड्नलाई पनि गाह्रो चाहिँ पक्कै पनि हुन्छ। तर त्यो दृश्य देखिसके पश्चात धेरै आनन्द पनि हुन्छ साथीहरू, होइन? केही कुराको लागि दुःख पनि गर्नुपर्छ।
खोइ यहाँ। हामी चाहिँ 10:30 बजे चाहिँ काफ्लेपाटी आइपुगेका थियौँ। अहिले यो ठुलो फेदीमा चाहिँ एकदमै धेरै हिउँै हिउँ छ। अहिले लगभग 12 बज्नलाई 15 मिनट छ। हामी आइपुग्यौँ। अब यति नै बाटो हिँड्दा चाहिँ माथि पुगिन्छ होला। यता छानाहरू देखाइदियो त। तर आउँदा त गाह्रो भयो चिप्लेर। हिउँ पनि पर्नु, रमाइलो पनि हुनु, अनि फेरि सजिलो पनि त।
यो चाहिँ ठुलो फेदीभन्दा माथितिर थोरै घन्टीहरू राखेर पूजा गर्ने ठाउँ पनि छ। हामी त्यो पूजा गरेर लाग्यौँ। यस पश्चात गेट आउँछ। यो ठुलो फेदीभन्दा माथि रहेको गेट हो र अँध्यारो पनि भएको थियो, धुम्म परेर दृश्य त्यति मजाले चाहिँ क्लियर देखिएको छैन। गेट पश्चात हामी चाहिँ अगाडि बढ्यौँ। नानु यहाँ हिँड्दैछिन्। सबै मान्छे हिँडेर चाहिँ हिउँहरू बिलेको अवस्था छ। चिसो, एकदमै जुत्तामा चिसो हिउँ पसेर नि एकदमै चिसो भएको थियो। यो चाहिँ कान्छी थान हो। त्यो गेटैभन्दा 2 मिनट मासतिर चाहिँ कान्छी थान छ। यहाँबाट पूजा गर्न सुरु गरिन्छ। यो कान्छी थानबाट हामी फेरि उकालो लाग्नुपर्छ। यहाँसम्म पनि उकालै थियो बाटो। एकअर्कालाई मजाले साथ दिएर आउँदै हुनुहुन्थ्यो हाम्रा प्रिय दर्शनार्थीहरू चाहिँ। अनि कसैलाई यसरी बोकेर फर्किँदै हुनुहुन्थ्यो मन्दिरको दर्शन गरेर। यो कान्छी थानको दृश्य हो। मैले माथितिरबाट खिचेको थिएँ, तलतिरबाट आउँदै गरेको मैले माथितिरबाट खिचेको दृश्य हो यो। अनि यसरी हिउँ हिउँ थियो। यो ढुङ्गा आउँदै पनि मान्छेले ढुङ्गालाई लाइन लगाएर बनाउनु भएको दृश्य हो। हिउँ त्यसमा हुँदा चाहिँ एकदमै कलात्मक देखिएको थियो। अनि मैले योभन्दा माथि हिउँ कतिको छ कुनी भनेर त्यसलाई खिचेँ। नानुले चाहिँ हिउँ खेल्दै थिइन्। कहिले पनि नखेलेको भएर पनि उनलाई एकदमै रमाइलो पनि लागिरहेको थियो, पहिलोचोटि हिउँ देखेकोले गर्दाखेरि पनि। र कुहिरो र अँधेरो पनि थियो। यहाँनिर एकजना बाजे फर्काइँदै हुनुहुन्छ हाम्रो दाइले बोकेर। र हामीलाई चाहिँ यो शनिबार फोरकास्ट पनि आज चाहिँ एकदमै गड्याङगुडुङ, चट्याङ, असिना, पानी, हिउँ पर्ने भएकोले गर्दाखेरि मन्दिर जाने भन्ने सोच पनि थिएन। तर एक्कासी फेसबुकमा देखिएको फोटोहरू हेर्दाखेरि चाहिँ जान मन लागेर हामी हिँडेको हौँ। र हामीले यो हिउँ एकदमै मजाले परेको देख्दाखेरि चाहिँ खुसी लागिरहेको थियो। यसरी लाइभ हिउँ परेको योभन्दा अगाडि पनि मैले देखेको थिएँ, तर यति बेला हामी जाँदै गर्दा चाहिँ त्यति ठुलो हिउँ परिरहेको अवस्था थिएन। अघिल्लो दिन परेर अलिअलि मात्र हिउँ खस्दै थियो। अहिले तपाईँलाई म देखाउँछु दृश्यमा। पछि फर्किँदा चाहिँ एकदमै बढी हिउँ परेको छ होइन। एकदमै राम्रो पनि लागेको थियो हामीलाई त्यो हिउँ परेको देख्दाखेरि। हामी यसरी तपाईँहरूलाई चाहिँ मन्दिर आउँदै हुनुहुन्छ भने ठाउँ ठाउँमा चाहिँ यसरी पाटीहरू पनि छन्। अनि तपाईँहरूले विशेष गरी आफूले गर्नुभएको फोहोर राख्नको लागि डस्टबिनहरू पनि छन्, कृपया तपाईँहरूले त्यही राखिदिनु होला। सभ्य नागरिकको चाहिँ परिचय पनि दिनुहोला। मन्दिरको दर्शन गर्दैमा मात्रै चाहिँ धर्म कमाइन्छ भन्ने हुन्न। आफ्नो कर्म चाहिँ नराम्रो छ भने प्रकृतिलाई असर गर्ने अथवा भनौँ अरू मानिसहरूलाई चाहिँ असर गर्ने र अरू मानिसहरूप्रति नकारात्मक सोच्नुहुन्छ र नकारात्मक व्यवहार चाहिँ गर्नुहुन्छ भने मन्दिर दर्शन गर्दैमा चाहिँ पाप पखाल्न सकिँदैन साथीहरू, होइन? त्यसले गर्दाखेरि चाहिँ आफूले गर्ने कर्म पनि एकदम राम्रो हुनु पर्यो। हेर्नुहोस् न दृश्य कति कलात्मक छ, कति सुन्दर छ। रुखमा हिउँहरू छन् अनि लालीगुराँसमा हिउँहरू थुप्रिएको छ। त्यो देख्दाखेरि लाग्छ कि लालीगुराँसको रुखमा चाहिँ सेतो लालीगुराँसहरू फुलिरहेका छन् जस्तो लाग्छ। धेरैजना दर्शनार्थीहरू हिउँमा रमाइराख्नु भएको थियो भने केही दर्शनार्थीहरूलाई चाहिँ अलिकति असहज महसुस पनि भएको थियो चिसोले गर्दाखेरि। उहाँहरू छिटो छिटो ओह्रालो झरी पनि राख्नु भएको थियो। अनि हामी पनि एकचोटि चाहिँ सोच्यौँ हामीले, हामी मन्दिर नपुगिकन पो हिउँमै यत्तिकै रमाएर फर्किने हो कि भन्ने पनि हामीले सोच्यौँ। तर मन्दिर सोचेर गइसकेपछि पुगेर आउँछौँ, हामीलाई त्यस्तो गाह्रो पनि भएको छैन, कुनै स्वास्थ्यमा इस्यु पनि भएको छैन भनेर हामी अघि बढ्दै थियौँ। ठाउँ ठाउँमा हामीले विभिन्न मान्छेहरूको चाहिँ दर्शनार्थीहरूको चाहिँ फोटो भिडियो लिइरहेका थियौँ। हामीले त्यो बाटोमा हिँडिराख्नु भएको थियो। कृपया उहाँहरूले यो भिडियो देख्नुभयो भने चाहिँ उहाँहरूलाई पनि मेन्सन गरिदिनु होला। सबैजना चाहिँ नचिनिरहनु भएको थियो कि त्यो भनौँ न अन्तरिक्षमा जानको लागि चाहिँ पुरा त्यो ड्रेस लगाएको जस्तो खालको पनि भइरहेको थियो। सबैजनाले रेनकोट लाउनु भएको थियो, प्लास्टिक ओढ्नु भएको थियो। अनि हामीले चाहिँ छाता सँगसँगै हामीले पनि प्लास्टिक पनि लगेका थियौँ, प्लास्टिक पनि ओढेका थियौँ। र यो चाहिँ कम्पलसरी नै हो, मन्दिर जाँदाखेरि छाता, प्लास्टिक, रेनकोट चाहिँ कम्पलसरी जस्तो नै हुन्छ।
माथि फुरुरु फाल न। नबोली बस्छु म कि यो हिउँ झर्दै गरेको खिचिदिन्छु।
यहाँ कतिखेर पानी पर्छ भन्ने थाहा नै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ती चिजहरू चाहिँ आफ्नो ब्यागमा नछुटाउनु होला। अनि हाई अल्टिच्युड सिकनेस हुन्छ भने चाहिँ तपाईँले त्यसको औषधि पनि छुटाउन नभुल्नु होला। र एकदमै धेरै हेल्थ इस्यु हुन्छ त भने त धेरै हाई अल्टिच्युडमा जाने कुरो पनि भएन। र तर सामान्य अवस्थामा चाहिँ तपाईँ मन्दिर आउन सक्नुहुन्छ, यसरी हिउँमा पनि रमाउन सक्नुहुन्छ। तपाईँको दिन चाहिँ एकदमै रमाइलो र राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यति राम्रो दृश्यहरू हेर्दाखेरि, माताको दर्शन गर्न पाउँदाखेरि चाहिँ पक्कै पनि हामी यसरी हिउँमा रमाउँदै थियौँ। हिउँमा रमाउँदा रमाउँदै जुत्ताभरि हिउँ पसेर चिसो भएको थियो।
भिडियो खिच्दा
हाम्रो मोजा पनि सबै भिजेर हिलो भएर सिक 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 पनि भइरहेको थियो। दृश्यमा त राम्रो नै देखिएको छ, तर केही अलिअलि त गाह्रो भइ नै हाल्छ होइन हिउँ परेपछि।
त्यतिमा।
त्यो त सामान्य विषय भइ नै हाल्यो। यति धेरै मजा पनि भएको थियो होइन, धेरै त्यो दुःखभन्दा पनि रमाइलो नै बढी भएको थियो कि हिउँ धेरै भएर। अनि यो ठाउँमा चाहिँ अब भरे फर्किँदा म धेरै नै चिप्लिएको थिएँ। नानु हाँस्दैछन् अहिले चाहिँ। एकचोटि चिप्लेपछि ल अड्यौँ भन्यो भने झन् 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 चिप्लिँदै जाने कि तलसम्म पुग्ने। अनि ढुङ्गाहरूमा चाहिँ त्यो ठोकिएपछि चाहिँ अलिक गाह्रै गरी दुख्दो रहेछ। यसरी हाम्रो आमाहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ। यहाँनिर हामीलाई गाह्रो भयो भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि, रमाइलो पनि भयो गाह्रो पनि भयो भन्दै हुनुहुन्थ्यो प्रायः सबैजनाले। अनि मैले चाहिँ यो हिउँमा फोटो पनि खिचेँ, भिडियो पनि खिचेँ। अनि हामी उकालोतिर लाग्दैछौँ। अनि हामी अझै उकालो थुप्रै बाँकी थियो। यो ठाउँबाट पनि बाटो यस्तै नै छ, हिउँ नपर्दाखेरि ढुङ्गा मात्र देखिन्छ भने अहिले हिउँ परेकोले गर्दाखेरि चाहिँ सेताम्मै देखिएको छ होइन। यो चाहिँ हामी चैत्रको शनिबार भनौँ, अस्ति शनिबार गएको थियौँ हामी चाहिँ। आज यो भिडियो एडिट गर्दै गर्दा चाहिँ सोमबार भइसक्यो। म चाहिँ अलिक बिजी बिजी भएर भिडियो एडिट गरेर तत्कालै हाल्न सकिनँ।
हामी चाहिँ रमाइलो नै गर्दै गयौँ। यता लेफ्ट साइडमा चाहिँ त्यहाँनिर पनि पाटीहरू छ होइन, विभिन्न व्यक्तिहरूले बनाउनु भएको छ अनि विभिन्न संस्थाहरूले पनि बनाउनु भएको छ। अनि विशेष गरी पाथिभरा क्षेत्र विकास समितिले चाहिँ पाटीहरू अनि शौचालयहरू बनाउनु भएको छ। चिसो ठाउँ भएकोले गर्दाखेरि पानी चाहिँ अलिकति असुविधा नै हुन्छ यो क्षेत्रमा। धारा ल्याइएको छ अलि माथि, तर त्यो धारामै पानी जम्ने हुन्छ अत्याधिक चिसोका कारणले गर्दाखेरि। अनि यो ठाउँमा चाहिँ नर्मल्ली मैले मन्दिर दर्शन गर्न जाँदै गर्दाखेरि चाहिँ ताप्लेजुङ जिल्ला मेरो घर हो, तर जिल्लाभन्दा बाहिरका मान्छेहरू एक दुईजना एक दुईजना प्राय भेट भएको नै हुन्छ। र यो दिन पनि हामीले भेटेका थियौँ, आज पनि हामीले भेटेका थियौँ मान्छेहरू चाहिँ हाम्रो जिल्लाभन्दा बाहिरको। अनि मलाई पनि ठ्याक्कै उहाँसँग फोटो त लिएँ, तर उहाँ कहाँको भनेर चाहिँ जिल्लाभन्दा बाहिरको भए पनि ठ्याक्कै याद छैन। एलिना भनेर बोलाउनु भयो अनि मैले उहाँसँग फोटो पनि यहाँ खिचेको छु। अनि मान्छेहरू यसरी फर्किँदै हुनुहुन्थ्यो होइन, घरिघरि चाहिँ मैले जिस्काउँदै पनि थिएँ उहाँहरूलाई, चुडेल जस्तै जस्तै देखियो कि सेतो हिउँमा सेतै प्लास्टिक ओढेर भनेर जिस्काउँदै पनि थिएँ। रमाइलो भइरहेको थियो होइन उहाँहरूसँग। लड्छु लड्छु भन्दै उहाँहरू बिस्तारो होसियारीपूर्वक हिँड्दै हुनुहुन्थ्यो। हिउँमा चाहिँ उकालोमा सजिलो हुने रहेछ, ओह्रालोमा चाहिँ हिँड्न गाह्रो हुने रहेछ। त्यो पनि ताजा हिउँमा भनौँ अथवा कसैले नकुल्चेको हिउँमा हिँड्नु चाहिँ सजिलो हुँदो रहेछ भने अरू हिँडिसकेको हिउँमा चाहिँ चिप्लिने हुँदो रहेछ। मैले यो उँधो झर्ने मान्छेहरूको भिडियो खिचेको थिएँ, उँधो पनि उत्तिकै हुनुहुन्छ। अनि परिपरिको कलर कलरवाला त्यो रेनकोट पनि है कस्तो राम्रो राम्रो के, मलाई यो पर्पल कलर चाहिँ एकदम मन पर्यो येल्लो कलरभन्दा। अनि हिउँका बावजुद पनि यो ठाउँमा चाहिँ केही फुलहरू फुलेको, अनि हिउँमा पनि त्यो रुखमा हिउँ लाग्दाखेरि चाहिँ कस्तो मान्छेले नै कुनै चित्र बनाएको जस्तो देखिने कि, अनि रमाइलो लाग्ने। अनि मैले खिचेको थिएँ। अनि फोन जोगाउन चाहिँ एकदमै गाह्रो परेको थियो मलाई, पानीले फोन भिज्ला भिज्ला, के अरे हिउँले फोन भिज्ला भिज्ला भन्ने परेको थियो। नभन्दै कति त पानी भित्र हिउँहरू नै पस्यो होइन। यहाँनिर चाहिँ तेर्सो बाटो भनेर छ होइन, तेर्सो बाटो पनि छ, एउटा घुमाउरो पनि छ। अनि यो ठाडो चाहिँ सिधै ठाडो पर्यो, अलिकति उकालो मन नपर्नेहरूलाई चाहिँ तेर्सो बाटो पनि छ यहाँ थोरै होइन। तर दुइटै बाटो चाहिँ एकै ठाउँमा भेट हुन्छ, धेरैजनालाई कन्फ्युजन हुने रहेछ। यहाँनिर आइपुग्दाखेरि चाहिँ राइट साइडको बाटो जाने कि सिधै स्ट्रेट जाने भनेर, यो जुनै गए पनि दुइटै बाटो एकै ठाउँमा भेला मतलब भेट हुन्छ। हामी चाहिँ तेर्सो बाटो लाग्यौँ होइन, तेर्सो बाटोमा हामी यसरी भिडियो खिच्यौँ अनि हामीले केही फोटोहरू पनि खिचेका थियौँ। यो तेर्सोमा चाहिँ हिउँै हिउँ, अनि मान्छेहरू पनि खासै नहिँड्नु भएकोले गर्दा हिउँ अत्याधिक थियो। अनि हामीले चाहिँ भरे फर्किँदा चाहिँ हामी फोटो खिच्दैनौँ होला, सायद रात परिसकेको हुन्छ भन्दै यसरी खेल्दै रमाउँदै गएपछि त मन्दिर पुग्नै ढिला हुन्छ भनेर चाहिँ हामी यहीँनिर चाहिँ फोटो भिडियोहरू खिच्न लाग्यौँ। अनि यो फोटो भिडियो चाहिँ एकदमै राम्रो पनि छ, रमाइलो पनि छ, तर प्लास्टिक मात्रै ओढेको छ धेरै जसो चाहिँ, किन भन्दा हिउँ खसिरहेको थियो अनि हिउँले लागेपछि त चिसो हुने कुरा नै भइहाल्यो अभियसली पनि। अनि त्यो हिउँमा धेरै बेर चिसोमा बस्यो भने चाहिँ चिसो लाग्ने सम्भावना हुन्छ नि त, धेरै हिउँ खेल्नु पनि भएन होइन, बिरामी पनि हुनु भएन। त्यही भएर चाहिँ हामीले ठिक्क ठिक्क हिउँ खेल्यौँ होइन। प्रायः जसो प्लास्टिककै फोटो भिडियोहरू चाहिँ धेरै छ। केही चाहिँ हामीले प्लास्टिक खुस्काएर पनि खिचेका छौँ के के ठाउँमा। यो कस्तो हेर्दै खाम खाम लाग्दो नि दिदी, नुन जस्तो, के अरे नुनभन्दा पनि त्यो ग्लुकोज जस्तो भन्दै हामी गफ गर्दै थियौँ नानु र मैले चाहिँ। साँच्चै हेर्दा पनि त्यस्तै के ग्लुकोज जस्तै होइन, कति सफा, कति कञ्चन होइन, कति पवित्र के यो हिउँ होइन, एकदमै राम्रो थियो।
हुन्छ बाटोभरि। अनि यसरी चाहिँ झरिरहेछ हिउँ, छाता ओढेर चाहिँ हिँडेको छौँ। हेर्न सक्नुहुन्छ हिउँ। मेरो नानु चाहिँ उहाँ बसेछिन्।
अब हिउँ कहिले नदेखेको मान्छे त हिउँमा सुत्ने कुरा भइहाल्यो, यो सामान्य कुरा भयो। प्लास्टिकको च्यार नानु चाहिँ हिउँमा सुतेकी थिइन् अनि मैले भिडियो खिच्दै थिएँ। रमाइलो भइरहेको थियो नानुलाई पनि, मलाई पनि रमाइलो भइरहेको थियो होइन हिउँमा सुत्नु पाउँदाखेरि। अनि बेला बेला त हुन त विदेशतिर पनि हिउँ हुन्छ, तर आफ्नै देशमा परेको हिउँमा रमाउनु बेग्लै रमाइलो होला कि जस्तो पनि मनमा लाग्ने कि कता कता होइन। हिउँ त हिउँ हो जहाँ परे पनि, तर पनि हामीलाई चाहिँ त्यस्तो लाग्ने थियो कि आफ्नै देशको हिउँमा खेल्न पायो, विदेश नगइकन देशमा बस्नुको फाइदा यही हो भन्ने जस्तो पनि बेला बेला मनमा सोचाइरहेको थियो होइन। यसरी हिउँ उफार्दै खेल्यौँ हामीले। अनि एकै ठाउँमा जति फोटो भिडियो खिचे पनि अझै राम्रो आउला, कति राम्रो कति राम्रो भने जस्तो हुने के। अनि मैले यति बेला चाहिँ हाम्रो रवि सरलाई सम्झिरहेको थिएँ। लास्ट इयर रवि रावल चाहिँ हाम्रो डिएसपी, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको, उहाँले चाहिँ यस्तो राम्रो हिउँमा फोटो खिच्नु भएको थियो। अनि त्यो देखेर पनि मलाई यो हिउँमा चाहिँ यति धेरै हिउँ परेको बेलामा चाहिँ मन्दिर जान पाएँ, रवि सरको जस्तै फोटो खिच्न पाएँ भने जस्तो पनि भइरहेको थियो कि। अनि त्यो भएर पनि मैले रवि सरलाई चाहिँ सम्झिरहेको थिएँ। अनि हामीले यसरी रुखमा लागेको हिउँहरू अनि भुइँ बाटोहरू खिच्यौँ मस्तसँगले। जता जता खिचे पनि एउटै भिडियो फोटो छ होइन। अनि यसरी मैले दौडिएको भिडियो पनि बनाएँ एउटा, दौडिनु त नसके पनि दौडेर हिउँ खेल्दै गरेको भिडियो बनाएँ। अनि प्लास्टिकहरू कति प्लास्टिक बोकेर पछाडि देख्नुहुन्छ मेरो पछाडि प्लास्टिकलाई फुस्काएर प्लास्टिकभित्र झोलाहरू राखेर चाहिँ अनि हामीले चाहिँ फेरि खिच्दैछौँ। किन भन्दाखेरि चाहिँ त्यसमा हिउँ लागे पछाडि चाहिँ धेरै अब चिसो हुने भयो नि त, खानेकुराहरू, ब्यागहरू, पर्सहरू, मोबाइलहरू थियो एक्स्ट्रा होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई प्लास्टिक पुऱ्याइदियौँ। अनि एकैछिन ज्याकेटलाई पनि प्लास्टिकभित्र राखेर अनि मैले चाहिँ यसरी हिउँ खेलेँ। अनि त्यस पछाडि म एकछिन सुतेँ पनि हिउँमा। नानुले सुतेपछि मलाई पनि सुतौँ सुतौँ लाग्यो हिउँमा। अनि त्यसपछि म सुतेँ, नानु चाहिँ क्यामेराम्यान भइन् त्यस पछाडि। कस्तो रमाइलो क्या। अनि हामी उकालो लाग्यौँ फेरि यसरी। त्यो अहिलेको ठाडो बाटोसँग भेट भएकै छैन यो बाटो। हामी निकै बेरसम्म त्यो हिउँमा अल्मल्यौँ, धेरै फोटो भिडियो खिच्यौँ हामीले त्यहाँ। मस्तै मन्दिर गएको मध्ये सबैभन्दा बढी यही हिउँ भएको ठाउँमा खिच्यौँ। अनि यसरी मान्छेहरू झर्दै हुनुहुन्थ्यो धेरैजना। लगभग यहाँ पुग्दा हामी 12, 1, 12 बजी त ठुलो फेद नै भएको थियो। यहाँ पुग्दाखेरि त 2 नै बजेको थियो होला सायद। यहाँनिर धारा पनि छ एउटा, तर त्यो धारा चाहिँ पानी जमेको थियो, पानी झर्दैन थियो। अनि हामी यसरी खिच्दै थियौँ। कोही सुलुलु खेल्दै पनि हुन्थ्यो, चिप्लेटी खेल्दै पनि हुनुहुन्थ्यो होइन। अनि अहिले टिकटकमा भाइरल सुलुलुलु सुलुलुलु भन्ने चाहिँ यहाँ चिप्लेको चिप्लै गरेर धेरैजनाले सुलुलु पनि भन्दै हुनुहुन्थ्यो। अनि यसरी यो लालीगुराँसको बोटमा चाहिँ हिउँ हुँदा सेतो लालीगुराँस फुले जस्तो देखिने पनि रहेछ मस्तसँगले। अनि यहाँ पाटीहरू पनि छ है, ठाउँ ठाउँमा ठाउँ ठाउँमै पाटीहरू छ पानी पर्दाखेरि अनि हिउँ पर्दाखेरि बस्नको लागि चाहिँ। यहाँसम्म यसरी मान्छेहरू त नर्मल्ली बोक्नेहरू पनि उति नै हुनुहुन्थ्यो, हिँड्न नसकेर बोकेर मन्दिर दर्शन गरेर फर्किने र जानेहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामै थियो। र कस्तो थियो भन्दाखेरि रुखमा चाहिँ पुरै हिउँ भएपछि अर्कै आनन्द देखिने। अनि यो पछाडि चाहिँ फाइबर ट्रस सुरु हुन्छ। फाइबर ट्रस सुरु भए पछाडि चाहिँ अलिकति बाटोमा कम्ती हिउँ थियो, ठाउँ ठाउँमा चाहिँ छड्के हिउँ परेर बाटोभरि, नत्र भने चाहिँ नर्मल्ली फाइबर ट्रस भएको ठाउँमा चाहिँ अलिकति इजी पनि थियो हिँड्नको लागि। किन भन्दाखेरि चाहिँ ट्रसमै हिउँ जमे पछाडि तल चाहिँ हिँड्न अलिक इजी भयो होइन। अनि मलाई लाग्यो कि यो चाहिँ काफ्लेपाटीसम्म नै अलिक मजाले फुल्ली चाहिँ ट्रस्ट भइदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्यो होइन। काफ्लेपाटीभन्दा थोरै माथितिर ट्रस्ट अलिकति छ, अनि त्यस पछाडि एकैचोटि अहिले धेरै माथि मात्र छ होइन। यतिकैमा हामी चाहिँ माथि नै पुग्यौँ होइन। अब चाहिँ हामी मन्दिर लगभग लगभग पुग्न लाग्यौँ। अनि यसरी मैले ठाउँ ठाउँमा रुखहरूको पनि खिच्दै थिएँ। हामी उकालो बिस्तारै हिँडिरहेछौँ, इन्जोय गरेर कम्फर्टेबल तरिकाले नै हिँडिरहेको थियौँ हामी। म चाहिँ खासै त्यस्तो धेरै हिँड्न पनि सक्दिनँ नि त, अलिकति हेभी मान्छे भएर पनि हिँड्न सक्दिनँ। अनि त्यही भएर हामी त्यो बिस्तारै हिँड्दै हिँड्न नसक्ने भन्ने त होइन, हिँड्न त हिँड्छु, तर मलाई चाहिँ एकदमै सासमा चाहिँ सास फेर्न समस्या हुन्छ। अनि यो चाहिँ घन्टी गेट आइपुग्यौँ हामी यत्तिकैमा। अनि यो घन्टी गेटमा नानुले घन्टी बजाउन लगाएँ। अब यो पछाडि चाहिँ तेर्सो सुरु हुन्छ होइन, अलिकति 20 मिनट 25 मिनट जति तेर्सो हामीलाई चाहिँ लाग्यो टाइम। अरू छिटो हिँड्नेलाई त 5-10 मिनट पनि सक्नुहुन्छ। यो भित्र चाहिँ हिउँ कस्तो इमान्दारी भएर हिउँ बाहिर बाहिर परेछ। अनि बाटो एकदम कम्फर्टेबल पनि थियो। बाटोमा हिउँ नभएपछि हिँड्न एकदमै सजिलो भयो। साइड साइडमा चाहिँ हिउँहरू थियो। अनि घन्टी लगाइदिनु भएको छ, दर्शनार्थीले चढाउनु भएको घन्टीहरू साइड साइडमा मजाले झुन्ड्याइदिनु भएको छ होइन।
अब चाहिँ हामी फाइनल्ली पूर्वको प्रसिद्ध धार्मिक स्थल पाथिभरा माताको दर्शन गर्न आइपुगेका छौँ। यो फुरुरु हिउँ झरिरहेछ, एकदमै रमाइलो छ। पाथिभरा माताको दर्शन गर्न चाहिँ नेपाल र विशेष गरी भारत सँगसँगै अन्य देशहरूबाट पनि धेरैजना आउनुहुन्छ। तपाईँहरू पनि आउन मन छ भने आउनुहोस्। हिउँ एकदमै परेको छ। तपाईँहरूलाई चाहिँ हाई अल्टिच्युडमा चाहिँ अल्टिच्युड सिकनेस हुन्छ भने चाहिँ त्यही अनुसारको तयारी गरेर आउनुहोला। तपाईँहरूलाई हाई अल्टिच्युडबाट र स्नोबाट केही पनि हुँदैन भने चाहिँ तपाईँहरू मजाले आउन सक्नुहुन्छ। अनि न्यानो न्यानो लुगा लिएर आउनु चाहिँ नभुल्नुहोस् है। यता हिउँ देखाइदेऊ नानु।
तलको घन्टी गेटदेखि फेरि अर्को गेट पनि आउँछ, त्यो गेटदेखि भित्र हो यो चाहिँ, अझै मन्दिरको अझै नजिकको एरिया हो यो। यो बाटो पुरै हिउँले चाहिँ काहीँ पनि हिँड्न सक्ने अवस्था थिएन। भरे हामीलाई फर्किँदा चाहिँ एकदमै गाह्रो पनि भएको थियो। यो बाटोमा चिप्लेर चिप्लेर काहीँ खुट्टा नै नअडिने जस्तो पनि भएको थियो। लट्ठी टेक्दा पनि त्यो लट्ठी चाहिँ सलल बगेर जाने भएको थियो होइन। योदेखि मैले यसरी हिउँ परेको कहिले देखेको थिइनँ होइन। यो उकालो हामीलाई उकालो जान पनि निकै गाह्रो भएको थियो। ओह्रालो त झन् कुरै छोडिदिउँ, चिप्लेर चिप्लेर एकैचोटि तल पुगेको थियौँ। नानु र मैले पालैपिलो भिडियो फोटो खिच्दै जाँदै थियौँ होइन। दुईजना गएको फाइदा पनि त्यही भइहाल्यो। त्यसमा अब दिदीबहिनी गएपछि त झन् अर्कै रमाइलो भइहाल्यो होइन। अरू मान्छेलाई भए रिसाउला के गर्ला भन्ने हुन्छ, आफू आफू त रिसाए पनि फुसाए पनि केही भएन होइन। अनि मलाई चाहिँ नर्मल्ली मन्दिर जाँदाखेरि खासै रिस पनि उठ्दैन।
फाइनल्ली हामी चाहिँ मन्दिरकै गेटमा आइपुग्यौँ। अनि यहाँ पनि हिउँ चाहिँ पुरै प्रशस्त खसिरहेछ। नानी कहाँ दौडे? फाइनल्ली हामी चाहिँ एकदमै हिउँ परिरहेछ, मन्दिर नै आइपुग्यौँ। अहिले चाहिँ हाम्रो 4 बज्नलाई 10 मिनट बाँकी छ। एकदमै रमाइलो भइरहेछ।
म त पाथिभरा मन्दिर जाँदाखेरि होइन कति कुरा भन्छु भनेर सोचेर गएको हुन्छु नि त, तर त्यहाँ पुग्दा चाहिँ मेरो माइन्ड चाहिँ एकदम ब्ल्याङ्क हुन्छ। अनि मैले सारा मेरा दुःख पीडा खुसी के पनि हुँदैन कि म लाइक के हो के हो क्या, मेरो माइन्ड चाहिँ त्यस्तो हुन्छ क्या, जिउ एकदम फुरुङ्ग हल्का महसुस हुन्छ क्या, आनन्द, मेन्टल पिस एकदम होइन, इनर पिस एकदमै के भन्ने र त्यो कुरालाई म यो शब्दमा व्याख्या विश्लेषण गर्नै सक्दिनँ कि आनन्दको त्यो दृश्यको होइन मलाई एकदमै। अनि मलाई फेरि यो धेरै भिडभाड भएको बेलामा मन्दिर जान खासै रहर लाग्दैन, म चाहिँ साउन भदौमा जान मजा लाग्छ होइन। अनि यसरी कि त बिहान सुरुमै पुग्यो भने अनि कि त लास्टमा पुग्यो भने मजाले पूजा गर्न अनि मजाले बस्न पाइन्छ होइन। त्यो भएर पनि मलाई चाहिँ भिडभाड नभएको टाइममै मन्दिर जान रमाइलो लाग्छ। खोइ किन हो थाहा भएन मलाई। यो ठाउँ चाहिँ शान्त ठाउँ हो, योग ध्यान गर्ने मेडिटेसन गर्ने ठाउँ हो जस्तो लाग्छ। अनि त्यही भएर पनि मलाई गएका मन्दिरहरूमध्ये सबैभन्दा आनन्द लागेको चाहिँ पाथिभरा र मुक्तिनाथ चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो, आनन्द, एकदम खुसी, एकदम त्यो आफूलाई पोजिटिभ इनर्जी आउने होइन, त्यस्तो हुन्छ मलाई चाहिँ होइन। अरूलाई हुन्छ हुँदैन थाहा भएन। नर्मली मन्दिर भन्ने बित्तिकै श्रद्धाले शिर झुक्ने, मन प्रफुल्लित हुने, पोजिटिभ इनर्जी आउने त भइ नै हाल्छ। त्यसमा पनि अझ विशेष चाहिँ मैले यो हिउँहरू एकदम मजाले कसरी कलात्मक बसेको भएर चाहिँ मैले यहाँ गाह्रो भए पनि होस् भनेर भिडियो खिचेको थिएँ। हामी अलिक बढी समय बस्न चाहन्थ्यौँ, तर चिसोले गर्दा गाह्रो हुने भएकोले गर्दाखेरि चाहिँ हामी जति सक्दो चाँडो फर्किन खोजी पनि रहेको थियौँ। रात पनि परिसकेको थियो। यतिखेर लगभग 4:30 नै हुन लागिसकेको थियो। 4 बजेर नागिसकेको भएर पनि हामी मन्दिर पुग्नै लाग्दा 4 बजिसक्न 4 बज्न 10-15 मिनट मात्र बाँकी थियो नि त। अनि त्यस पछाडि हामीलाई चाहिँ फर्किनु पनि थियो बजारसम्मै, नानुको कलेज, मेरो अफिस भोलिपल्ट जानै पर्ने थियो। अनि फेरि माथि चिसोमा चाहिँ बस्ने भन्ने कुरो भएन। हामीले एक दुईवटा यसरी फोटो भिडियोहरू खिच्यौँ सम्झनाको लागि होइन। मान्छे कसकोमा दुःख छैन, कसकोमा पीडा छैन, कसको मनमा वेदना छैन र, तर पनि हरेक पल खुसी भएर बाँच्न सक्नु पर्यो होइन। आफ्नो मृत्यु आउनुभन्दा अगाडि चाहिँ मान्छे मर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। अनि हामीलाई त्यो चिसोमा हिउँमा खेलेपछि अलिकति गाह्रो भएको जस्तो भयो सास फेर्न मलाई चाहिँ। अनि त्यस पछाडि हामी एकछिन त्यो लाखबत्ती बालेको ठाउँमा, अनि दाउराहरू पनि बाल्नु भएको रहेछ। अनि हामी एकछिन त्यहाँ गएर आगो ताप्यौँ, अनि इजी पनि फिल भयो। अनि त्यस पछाडि हामी ओह्रालो लाग्यौँ साथीहरू। अनि ओह्रालोमा त हामी बिहान जाँदाभन्दा कति धेरै हिउँ परिसकेको रहेछ। अनि मान्छे फर्किने पनि खासै हुनुहुन्न थियो। बिहान हामी जाँदाखेरि नै धेरै जसो फर्किसक्नु भएको थियो, एकदम थोरै मान्छे मात्रै हुनुहुन्थ्यो हामीसँग फर्किने। अनि हामी चाहिँ लड्दै पड्दै उड्दै गुड्दै चिप्लिँदै चिप्लेटी खेल्दै हामी यसरी ओह्रालो लाग्यौँ। ट्रस्ट नभएको ठाउँमा त अत्याधिक नै हिउँ थियो, ट्रस्ट भएकै ठाउँमा पनि हिउँहरू चाहिँ छड्के पर्दो रहेछ नि त। अनि त्यो हिउँहरू थियो। यसको साउन्ड चाहिँ यस्तो नेचुरल होइन, यस्तो मजा लाग्ने मलाई होइन, यस्तो आनन्द लाग्छ नि होइन। यो पहिरनको यो लुक्सको कुरा गर्न छोडौँ, हामी लडेर चाहिँ जुत्ताभित्र हुनुपर्ने मोजा जुत्ता बाहिर थियो, किन भन्दाखेरि चाहिँ जुत्ता बाहिर मोजा लगाएपछि चाहिँ हिउँमा टक्क अडिँदो रहेछ। अनि त्यस पछाडि हिँड्नको लागि चाहिँ यो टेक्नोलोजिया भन्छ कि अहिलेको नयाँ टेक्नोलोजिया, अनि त्यसरी चाहिँ हामी अलिकति इजी भएर हिँड्यौँ। तर त्यति हुँदाहुँदै पनि चार पाँच ठाउँ त हामी लडी नै हाल्यौँ होइन, जति नै जे गरे पनि लडी नै हालियो, त्यसमा त केही भन्नु नै छैन। एकदमै रमाइलो भयो। तपाईँ पनि आउनुहोस्, न्यानो कपडा बोक्नुहोस्। धन्यवाद।